सम्पूर्णमा आज म सेट 2 को अध्यापन अनुमति पत्र 2082 मामि निमामिको लागि सेट 2 को प्रश्नपत्रहरू लिएर आएको छु। यो पनि हाम्रो शिक्षासँग सम्बन्धित मात्र 47 वटा क्वेसन्सहरू हामी आज फेरि अध्ययन गर्छौँ। अब क्वेसन्स नम्बर 1 देखि नै सुरु गरौँ। क्वेसन्स नम्बर र यो क्वेसन्स नम्बर 1 सुरु गर्नुभन्दा अगाडि यदि हजुरहरूले यो भिडियो राख्नु भएको छ भने प्लिज पेजलाई फलो गरिदिनु होला। I heartily request you, हैन, पेजलाई फलो गरिदिनु होला र भिडियोलाई सेयर गरिदिनु हुन म अनुरोध गर्दछु। अब म क्वेसन्स नम्बर 1 सुरु गर्न गइरहेको छु। क्वेसन्स नम्बर 1 मा रहेको छ, कक्षा 1 देखि 3 को एकीकृत पाठ्यक्रममा नेपालले गरिरहेको अभ्यास तलको मध्ये कुन चाहिँ हो? हाम्रो अप्सन्सहरू छ। अप्सन एमा चाहिँ विषयगत पाठ्यक्रम, अप्सन बी अन्तर्विषयिक पाठ्यक्रम, अप्सन सी बहुविषयिक पाठ्यक्रम, अप्सन डी विषयविहीन पाठ्यक्रम। यसको राइट एन्सर के हुन्छ हजुरले कमेन्ट गर्नुहोला र पेजलाई पनि फलो गर्नुहोला है, किन भन्दाखेरि यस्तै म सेटहरू दिनको एउटा एउटा सेट म लिएर आइरहन्छु। सो यसको राइट एन्सर हुन्छ बहुविषयिक पाठ्यक्रम। बहुविषयिक पाठ्यक्रम यसको राइट एन्सर हुन्छ बहुविषयिक पाठ्यक्रम। बहुविषयिक पाठ्यक्रम, अप्सन नम्बर बी बहुविषयिक पाठ्यक्रम। त्यस्तै हाम्रो प्रश्न नम्बर 2 मा रहेको छ, तल दिएका मध्ये कुन चाहिँ सामग्रीलाई शिक्षकको प्रमुख सहयोगी सामग्रीको रूपमा मानिन्छन्? शिक्षकको प्रमुख सामग्रीको रूपमा चाहिँ कुन सामग्रीलाई चाहिँ मानिन्छ? अप्सन्समा दिएको छ। एकदम इम्पोर्टेन्ट क्वेसन छ यो। पाठ्यक्रम, अप्सन बीमा पाठ्यपुस्तक, अप्सन सीमा विशिष्टीकरण तालिका, अप्सन डीमा शिक्षक निर्देशिका। शिक्षकको सारथी है, शिक्षकको सारथी साथी भनेर कुन सामग्रीलाई चिनिन्छ? तपाईहरुले कमेन्ट गर्नुहोला। यसको राइट आन्सर हुन्छ शिक्षक निर्देशिका, अप्सन नम्बर डी शिक्षक निर्देशिका। शिक्षकको सारथी भनेको नै शिक्षक निर्देशिका हो। त्यस्तै हाम्रो प्रश्न नम्बर 3 मा रहेको छ, समालोचनात्मक सोचाइ सिप अन्तर्गत प्रयोग हुने एबीसी फ्रेमवर्कमा समावेश नहुने पक्ष तलका मध्ये कुन हो? एबीसी फ्रेममा समावेश नहुने पक्ष तलका मध्ये कुन हो? हजुरहरूले कमेन्ट गर्नुहोला। यसको अप्सन्सहरू छ। अप्सन एमा चाहिँ सिकारुमा उत्सुकता जगाउने, अप्सन बीमा छ अप्सन सीमा सिकारुको सिकाइ सुदृढीकरण गर्ने, अप्सन बीमा छ सिकारुमा ज्ञान निर्माण गर्ने र अप्सन डीमा रहेको छ सिकारुको सिपको प्रमाणीकरण गर्ने। यसको राइट आन्सर के हुन्छ तपाईहरुले कमेन्ट गर्नुहोला। पहिला तपाईले एबीसी को फुल फर्म थाहा हुनुपर्ने हुन्छ। एबीसी भनेको के हुन्छ? एन्टिसिपेसन, बी भनेको बिल्डिङ नलेज, सी भनेको कन्सोलिडेसन हैन, र ए भनेको के हो, बी भनेको के हो, सी भनेको यो अप्सन्समा हैन हामीले छान्नुपर्ने हुन्छ र जुन चाहिँ मिल्दैन त्यो चाहिँ के हो भन्दाखेरि हाम्रो आन्सर हुन्छ। यसको अप्सनमा दिएको छ, तपाईहरुले कमेन्ट गर्नुहोला राइट आन्सर के हुन्छ। यसको राइट आन्सर हुन्छ सिकारुको सिपको प्रमाणीकरण गर्न। सिकारुको सिपको प्रमाणीकरण गर्न। यो चाहिँ तपाईको यो सिकारुमा उत्सुकता जगाउनु भनेको यो ए भयो हैन, एन्टिसिपेसन्स भन्छ यसलाई। अप्सन बीमा सिकारुमा सिकाइको सुदृढीकरण गर्नु भनेको यो सी भयो, कन्सोलिडेसन्स भयो हैन। त्यस्तै सिकारुमा ज्ञानको निर्माण गर्नु भनेको यो चाहिँ बिल्डिङ नलेज भयो क्या। यो बी भनेको बिल्डिङ नलेज, अप्सन बीमा बिल्डिङ नलेज, सीमा सिकाइ सुदृढीकरण गर्ने, अप्सन एमा चाहिँ तपाईको एन्टिसिपेसन्स भन्छ, उत्सुकता जगाउने। सो अब हाम्रो क्वेसन नम्बर 4 मा रहेको छ। प्रश्न नम्बर 4 मा विद्यार्थी सिकाइ सहजीकरण निर्देशिका 2077 ले विपद वा महामारीको अवस्थामा निर्बाध रूपमा सिकाइ क्रियाकलाप सञ्चालन गर्नका लागि विद्यार्थी पहिचान गरी वर्गीकरण गर्ने जिम्मेवारी कसलाई सुम्पिएको छ त? यहाँ तपाईहरुलाई अप्सन यहाँ दिएको छ। अप्सन एमा स्थानीय तह र शिक्षा विकास तथा समन्वय इकाइ, अप्सन बीमा विद्यालय तथा विद्यालय व्यवस्थापन, अप्सन सीमा छ तपाईको विद्यालय तथा स्थानीय तह, अप्सन डीमा रहेको छ संघ प्रदेश स्थानीय तह। यसको राइट आन्सर के हुन्छ हजुरले कमेन्ट गर्नुहोला। यसको राइट आन्सर हुन्छ विद्यालय तथा स्थानीय तह, अप्सन सी। अप्सन सी विद्यालय तथा स्थानीय तह, option C, option number C. त्यस्तै प्रश्न नम्बर 5 मा रहेको छ। प्रश्न नम्बर 5 मा शिक्षकले कक्षा शिक्षणमा शिक्षण विधि छनौट गर्दा तलका मध्ये कुन आधारलाई प्राथमिकता दिनुपर्छ? शिक्षकले कक्षा शिक्षणको समयमा अथवा कक्षा शिक्षणमा हैन विधि छनौट गर्दाखेरि के को आधारमा हामीले चाहिँ के त विधिहरू छनौट गर्नुपर्ने हुन्छ हैन। त्यहाँ अप्सन्सहरू दिएको छ। अप्सन्समा रहेको छ पाठको उद्देश्य र विषयवस्तु, अप्सन बीमा छ विद्यार्थी संख्या र शिक्षकको कार्यबोझ, अप्सन सीमा रहेको छ शिक्षण सामग्रीको उपलब्धता र शिक्षकको रुचि, अप्सन डीमा रहेको छ शिक्षण सामग्रीको उपलब्धता र भौतिक अवस्था। यसको राइट आन्सर के हुन्छ तपाईहरुले कमेन्ट बक्समा गर्नुहोला। र अहिलेसम्म पनि पेजलाई फलो गर्नु भएको छैन, प्लिज पेजलाई फलो गरिदिनु हुन म अनुरोध गर्दछु। यसको राइट आन्सर हुन्छ अप्सन ए। यसको राइट आन्सर हुन्छ अप्सन ए। पाठको उद्देश्य र विषयवस्तु अनुसार हामीले के त शिक्षण विधि उपयोग गर्नुपर्ने हुन्छ हैन। किन भन्दाखेरि पाठ हैन, पाठै पछि के हुन्छ भन्दाखेरि शिक्षण विधिहरू फरक फरक हुन सक्छ। त्यो भए अनुसार के त हामीले शिक्षण विधि चाहिँ जहिले पनि पाठको उद्देश्य र विषयवस्तु अनुसार छनौट गर्नुपर्ने हुन्छ। त्यस्तै प्रश्न नम्बर 6 मा रहेको छ, बालबालिकाको विशेष प्रकारको सिकाइ कठिनाई पत्ता लगाउन तलका मध्ये कुन मूल्याङ्कन विधि प्रयोग गर्नुपर्ने हुन्छ? बालबालिकाको विशेष प्रकारको सिकाइ कठिनाई पत्ता लगाउन है, सिकाइ कठिनाई पत्ता लगाउन तलका मध्ये कुन मूल्याङ्कन विधि प्रयोग गर्नुपर्ने हुन्छ? मूल्याङ्कन जहिले पनि चार प्रकारको हुन्छ हैन। मूल्याङ्कन विधि भनेको चार प्रकारको, तपाईहरुले यहाँबाट छान्नुहुन्छ। एउटा अप्सनमा रहेको छ निरन्तर मूल्याङ्कन विधि, अप्सन बीमा चाहिँ निर्माणात्मक मूल्याङ्कन विधि, अप्सन सीमा रहेको छ निदानात्मक र अप्सन डीमा रहेको छ निर्णयात्मक मूल्याङ्कन। यसको राइट आन्सर के हुन्छ तपाईहरुले कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। यसको राइट आन्सर हुन्छ निदानात्मक मूल्याङ्कन, अप्सन सी, निदानात्मक मूल्याङ्कन, अप्सन नम्बर सी। निरन्तर मूल्याङ्कन भनेको जस्तै कक्षा शिक्षण सँगसँगै हैन विद्यार्थीको कमी कमजोरी पत्ता लगाउन गरिने मूल्याङ्कन निरन्तर के भन्छ निरन्तर मूल्याङ्कन भयो। तपाईको निर्माणात्मक मूल्याङ्कन र निरन्तर मूल्याङ्कन एउटै हो। त्यसपछि निर्णयात्मक मूल्याङ्कन भनेको कक्षा उन्नति गर्नु, प्रमाणीकरण गर्नु, प्रमाणपत्र दिनु, कक्षा बढाउनु हैन, त्यो भयो। निदानात्मक मूल्याङ्कन भनेको निदान गर्ने क्या, निदान भनेको जस्तै त्यो बच्चाहरू कमी कमजोरी कसरी कमजोरी हटाउन सकिन्छ, त्यसलाई कसरी सुधार गर्न सकिन्छ, त्यसलाई भनिन्छ निदानात्मक मूल्याङ्कन। कुन विधि लगाएर त्यसलाई निदान गर्न सकिन्छ, त्यो भनेको विशेष सिकाइ कठिनाई पत्ता लगाउन चाहिँ निदानात्मक मूल्याङ्कन विधिको प्रयोग गरिन्छ। त्यस्तै प्रश्न नम्बर 7 मा रहेको छ, विषयवस्तुको वैधतालाई सुनिश्चित गरी प्रश्नपत्र निर्माण कार्यलाई वस्तुगत र वैज्ञानिक बनाउन शिक्षकले प्रयोग गर्नुपर्ने प्रमुख सामग्री तलको मध्ये कुन चाहिँ हो? अप्सन एमा रहेको छ पाठ्यक्रम, अप्सन बीमा विशिष्टीकरण तालिका, अप्सन सीमा पाठ्यपुस्तक, अप्सन डीमा शिक्षक निर्देशिका। यसको राइट एन्सर के हुन्छ तपाईहरुले कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। यहाँ वैधता हिजो पनि मैले हिजोको सेटमा पनि मैले वैधताको कुरो गरेको थिएँ। वैधता सुनिश्चित गर्न प्रश्नपत्र मेन चाहिँ तपाईँ के त प्रश्नपत्र निर्माण गर्न चाहिँ के को प्रयोग गरिन्छ त? तपाईँ प्रश्नपत्रमा चाहिँ फोकस गर्नुहोला। प्रश्नपत्र भन्ने बित्तिकै प्रश्नपत्र निर्माण गर्नको लागि हैन एउटै सामग्री प्रयोग हुन्छ, त्यो भनेको के हो भन्दाखेरि विशिष्टीकरण तालिका, अप्सन बी विशिष्टीकरण तालिकाको प्रयोग गरेर मात्र हामी चाहिँ के त एउटा राम्रो वैधता भएको प्रश्नपत्र हामी निर्माण गर्न सक्छौँ। त्यस्तै रहेको छ प्रश्न नम्बर 8 मा, अक्षराङ्कन मूल्याङ्कन पद्धतिमा उपलब्धि स्तर ए को स्तरीकृत अङ्क कति हुन्छ त? ए को स्तरीकृत अङ्क चाहिँ कति हुन्छ? जस्तै A, A plus, B, B plus, C, C plus हुन्छ नि, त्यसमा ए को चाहिँ जीपीए कति हुन्छ, ग्रेड पोइन्ट भन्छ, कति हुन्छ? अप्सन्समा हाम्रो दिएको छ 2.8, अप्सन बीमा 3.2, अप्सन सीमा 3.6, अप्सन डीमा 4 जीपीए। यसको राइट एन्सर के हुन्छ तपाईहरुले कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। यसको राइट एन्सर हुन्छ option C 3.6, option C 3.6। यसमा जहिले पनि ग्याप भनेको 4 को ग्यापिङ हुन्छ है, 4 को ग्यापिङ हुन्छ। जस्तै तपाईँ 3.6 मा तपाईले यो 3.6 मा 4 जोड्नुभयो भने कति हुन्छ? 4 जीपीए हुन्छ। यही 4 मा तपाईले 3.6 यही जीपीए मा तपाईँ 4.0 मा 4 घटाउनु भने कति हुन्छ? 3.6 हैन।
4 भनेको के हो? ए प्लस। तपाईँले यसमा 4 घटाइदियो भने कति हुन्छ? 3.6 हुन्छ। 3.6 भने के हुन्छ? ए। तपाईँले फेरि 3.6 मा 4 घटाइदिनु भयो भने कति हुन्छ? 3.2 हुन्छ। 3.2 भनेको के हुन्छ? B plus. यसरी चाहिँ 4 को ग्यापिङ हुन्छ है। सबै तपाईँले 4 माइनस गर्नुभयो भने हैन र 4 प्लस गर्नुभयो भने जिपिए चाहिँ कन्भर्ट हुन्छ, अर्को जिपिएमा जान्छ। त्यस्तै हाम्रो प्रश्न नम्बर 8 मा रहेको छ, तलका मध्ये निर्णयात्मक मूल्याङ्कनको साधन कुन चाहिँ हो? निर्णयात्मक मूल्याङ्कन मैले चर्चा गरिसकेँ। निर्णयात्मक मूल्याङ्कन भनेको नै कक्षा हैन उन्नति गर्नु, कक्षा बढाउनु, कक्षा एउटा कक्षाबाट अर्को कक्षामा जानको लागि गरिने मूल्याङ्कन हैन भनेको कुन हो त? अप्सन्सहरूमा दिएको छ एकाइ तथा त्रैमासिक परीक्षा, अप्सन बीमा परियोजना कार्य, अप्सन सीमा वार्षिक परीक्षा, अप्सन डीमा हाजिर जवाब। यहाँ हाजिर जवाब हैन, एकाइ परीक्षा। जस्तै एकाइ परीक्षा भनेको जस्तै हामी स्कुलहरूमा मन्थली टेस्ट लिन्छौँ नि, हो त्यो भनेको एकाइ परीक्षा भयो। अथवा तपाईँको 3 महिनामा जुन परीक्षा लिइन्छ, 4 महिना परीक्षा, त्यो भनेको एकाइ परीक्षाहरू भयो, त्रैमासिक परीक्षाहरू भयो, त्यो चाहिँ के त एकाइ त्रैमासिक परीक्षाहरू भयो। परियोजना कार्य भनेको प्रोजेक्ट वर्कहरू दिइन्छ, त्यसले कक्षा त उन्नति हुँदैन। वार्षिक परीक्षा हैन जुन वर्षमा लिइन्छ, हाजिर जवाब। यसको राइट एन्सर के हुन्छ तपाईँहरूले कमेन्ट गर्नुहोला। यसको राइट एन्सर हुन्छ अप्सन सी वार्षिक परीक्षा। वार्षिक परीक्षाले नै के हुन्छ त विद्यार्थीको कक्षा बढाउने कि घटाउने अथवा त्यही कक्षामा राख्ने कुरो निर्णय भनेको वार्षिक परीक्षाले गर्छ, त्यसलाई के त निर्णयात्मक मूल्याङ्कन भनिन्छ। निर्णयात्मक मूल्याङ्कनको उदाहरण भनेको नै वार्षिक परीक्षा हो। त्यस्तै प्रश्न नम्बर 10 मा रहेको छ। प्रश्न नम्बर 10 मा कार्यमूलक अनुसन्धानको उपयुक्त चरण तलको मध्ये कुन चाहिँ हो? यसको फर्मुला नै छ, तपाईहरुले कमेन्ट गर्नुहोला यसको राइट एन्सर के हुन्छ। म लास्टमा फर्मुला भन्छु। ए नम्बरमा रहेको छ plan, observation, act and reflect. Option बीमा plan, act, observe and reflect. Option सीमा रहेको छ plan, act, observe and evaluate. Option डीमा रहेको छ plan, act, reflect and observe भनेको छ। यसको राइट एन्सर हुन्छ, तपाईहरुले कमेन्ट गर्नुहोला यसको राइट एन्सर के हुन्छ, कमेन्ट गर्नुहोला। यसको राइट एन्सर के हुन्छ? यसको राइट एन्सर हुन्छ PAOR, plan. यसको राइट एन्सर हुन्छ PAOR है, PAOR। यसको राइट एन्सर हुन्छ PAOR, plan, act, observation and reflect, योजना कार्यान्वयन अवलोकन एन्ड प्रतिमोल भन्छ। यसको फर्मुला हुन्छ PAOR हैन, PAOR, plan, act, observe and reflect. त्यस्तै प्रश्न नम्बर 11 मा रहेको छ, अनिवार्य तथा निशुल्क शिक्षा सम्बन्धी ऐन 2075 अनुसार आधारभूत तथा माध्यमिक शिक्षा परियोजनाका लागि स्थानीय तहलाई बजेट विनियोजन तथा अनुदान प्रदान गर्ने आधार तल दिएको मध्ये कुन चाहिँ हुन्छ? विद्यालयलाई जहिले पनि के त बजेट अनुदान चाहिँ के को आधारमा दिन्छ त? विद्यालयलाई हैन बजेट अनुदान चाहिँ बजेट विनियोजन तथा अनुदान प्रदान गर्ने आधार चाहिँ के हो त? यहाँ अप्सन्सहरू दिएको छ, विद्यालय शिक्षक संख्या र विद्यार्थी संख्या, विद्यालय विद्यार्थीले प्राप्त गरेको नतिजा, अप्सन सीमा विद्यार्थी संख्या र विद्यार्थीले प्राप्त गरेको नतिजा, अप्सन डीमा छ विद्यालय विद्यार्थी संख्या र विद्यार्थीले प्राप्त गरेको नतिजा। यसको राइट एन्सर के हुन्छ तपाईहरुले कमेन्ट गर्नुहोला। यसको राइट एन्सर हुन्छ option number D, option number D, विद्यालय तथा विद्यार्थीको संख्या र विद्यार्थीले प्राप्त गरेको नतिजा। अब प्रश्न नम्बर 12, प्रश्न नम्बर 12 मा छ हाम्रो शिक्षा ऐन 2028 अनुसार आधारभूत शिक्षा भनेको के हो? शिक्षा ऐन 2028 अनुसार आधारभूत शिक्षा भनेको के हो? शिक्षा ऐन 2028 अनुसार आधारभूत शिक्षा भनेको के हो? कक्षा अप्सन एमा कक्षा 1 देखि कक्षा 8 सम्म दिने शिक्षा, अप्सन बीमा प्रारम्भिक बाल शिक्षादेखि 8 सम्म दिने शिक्षा, अप्सन सीमा रहेको छ कक्षा 6 देखि 8 सम्म दिने शिक्षा, अप्सन डीमा रहेको छ प्रारम्भिक बाल शिक्षादेखि कक्षा 5 सम्म दिने शिक्षा। यसको राइट एन्सर के हुन्छ तपाईहरुले कमेन्ट गर्नुहोला। यसको राइट एन्सर हुन्छ प्रारम्भिक बाल शिक्षादेखि 8 सम्म दिने शिक्षा, option number B. Option number B is our right answer. Option B प्रारम्भिक बाल शिक्षादेखि कक्षा 8 सम्म दिने शिक्षा नै के हो त? शिक्षा ऐन 2028 अनुसार आधारभूत शिक्षा हो है। त्यस्तै प्रश्न नम्बर 13, प्रश्न नम्बर 13 मा रहेको छ, दलित विद्यार्थीलाई प्राथमिकदेखि उच्च शिक्षासम्म कानुन बमोजिम छात्रवृत्ति सहित निशुल्क शिक्षाको व्यवस्था गरिनेछ। यो हक नेपालको संविधानको कुन मौलिक हकमा उल्लेख गरिएको छ? अप्सन्सहरू दिएको छ। अप्सन एमा शिक्षा सम्बन्धी हक, अप्सन बीमा दलित सम्बन्धी हक, अप्सन सीमा बालबालिकाको हक, अप्सन डीमा सामाजिक न्यायको हक। यसको राइट एन्सर के हुन्छ तपाईहरुले कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। यसको राइट एन्सर हुन्छ अप्सन बी दलितको हक, अप्सन बी दलितको हक। त्यस्तै प्रश्न नम्बर 14 मा रहेको छ, शिक्षक सेवा आयोगले खुला प्रतियोगिता कार्यक्षमताका मूल्याङ्कन र आन्तरिक प्रतियोगितात्मक परीक्षाको लागि आवश्यक रिक्त दरबन्दी कुन निकायबाट प्राप्त गर्दछन्? यसको अप्सन्सहरू छ। अप्सन एमा रहेको छ शिक्षा तथा शिक्षा विकास तथा समन्वय इकाइ, अप्सन बीमा स्थानीय तह, अप्सन सीमा शिक्षा किताबखाना, अप्सन डीमा रहेको छ शिक्षा तथा मानव स्रोत विकास केन्द्र। यसको राइट एन्सर के हुन्छ तपाईहरुले कमेन्ट गर्नुहोला। यसको राइट एन्सर हुन्छ अप्सन डी शिक्षा तथा मानव स्रोत विकास केन्द्र, शिक्षा तथा मानव स्रोत विकास केन्द्र, शिक्षा तथा मानव स्रोत विकास केन्द्र। त्यस्तै प्रश्न नम्बर 15 मा रहेको छ, तत्काल परी आउने समस्या, तत्काल परी आउने समस्या नन रुटिन प्रब्लममा आधारित रहेर सिकाइ सहजीकरण क्रियाकलाप गर्दा हैन, क्रियाकलाप गर्दा सिकारुमा कुन प्रकारको सामान्य व्यावसायिक सिपको विकास गराउन सकिन्छ? यहाँ अप्सन्सहरू छ थिङ्किङ स्किल, अप्सन बीमा के अरे अप्सन सीमा इन्टरपर्सनल स्किल, अप्सन बीमा छ इन्टरपर्सनल के अरे इन्ट्रापर्सनल स्किल, अप्सन डीमा छ सिटिजनसिप स्किल। यसको राइट एन्सर के हुन्छ तपाईहरुले कमेन्ट गर्नुहोला। यसको राइट एन्सर हुन्छ अप्सन ए थिङ्किङ स्किल। यसको राइट एन्सर हुन्छ अप्सन ए थिङ्किङ स्किल। त्यस्तै प्रश्न नम्बर 16 मा छ, शैक्षिक न्यायको सुनिश्चितताको लागि तलका मध्ये कुन उपाय बढी सहयोगी हुन सक्छ? शैक्षिक न्यायको सुनिश्चितताको लागि तलका मध्ये कुन उपाय बढी सहयोगी हुन सक्छ? अप्सन्सहरू छ। शैक्षिक न्याय भनेको छ हाम्रो, शैक्षिक न्याय भनेको बराबरी न्याय, निष्पक्ष स्रोत वितरण गर्ने, अप्सन बीमा अवसर उपलब्ध गराउने, अप्सन सीमा विविधता व्यवस्थापन गर्ने, अप्सन डीमा माथिका सबै। एकदम इजी क्वेसन्स रहेको छ, हजुरहरूले कमेन्ट गर्नुहोला राइट एन्सर के हुन्छ। यसको राइट आन्सर हुन्छ अप्सन डी माथिका सबै। निष्पक्ष पनि गर्नु पर्यो, अवसर सबैलाई पनि दिनु पर्यो र विविधता व्यवस्थापन गरेर पनि के त शैक्षिक दिनु पर्यो, शिक्षा दिनु पर्यो। त्यसले गर्दाखेरि अप्सन डी। प्रश्न नम्बर 17, स्पेनको सालामाङ्कामा सन् 1994 मा भएको शिक्षा सम्बन्धी विश्व सम्मेलन कुन विषयमा केन्द्रित रहेको थियो? अप्सन्सहरू रहेको छ सबैका लागि शिक्षा अभियान, विशेष आवश्यकता शिक्षा, त्यस्तै शिक्षा र दिगो विकास, अप्सन डीमा रहेको छ शिक्षामा लैङ्गिक समता। राइट एन्सर के हुन्छ तपाईहरुले कमेन्ट गर्नुहोला। यसको राइट एन्सर हुन्छ विशेष आवश्यकता शिक्षा, अप्सन सी विशेष आवश्यकता शिक्षा। सालामाङ्का भन्ने बित्तिकै विशेष शिक्षा क्या, सालामाङ्का सम्मेलनमा चाहिँ के त विशेष शिक्षाको चाहिँ के त सम्मेलन गरिएको थियो। त्यस्तै प्रश्न नम्बर 18 मा रहेको छ, सिकेका विषयवस्तुलाई लामो समयसम्म स्मरण गर्न र समालोचनात्मक चिन्तन तथा सृजनात्मक सिपको विकास समेत गर्न तलका मध्ये कुन क्रियाकलाप महत्त्वपूर्ण हुन्छ? यहाँ अप्सन्सहरू छ mind mapping, bingo, give one give one take one, homework. यसको राइट एन्सर के हुन्छ तपाईहरुले कमेन्ट गर्नुहोला। सिकाइलाई लामो समयसम्म स्मरण गर्नको लागि हामीले के गर्छौँ? माइन्डमा माइन्ड स्टर्मिङ गर्छौँ नि, माइन्ड एकदम सम्झिन्छौँ नि। हो, राइट एन्सर के हुन्छ तपाईहरुले कमेन्ट गर्नुहोस् होला। यसको राइट एन्सर हुन्छ option A mind mapping. त्यस्तै प्रश्न नम्बर 19 मा रहेको छ, व्यवहारवादी सिकाइ सिद्धान्त अनुसार तल दिएका सिकाइका चरणहरूको क्रम मध्ये कुन क्रम सही छ? यहाँ अप्सन्सहरू छ। अप्सनहरूमा छ अप्सन एमा प्रतिक्रिया उद्दीपक पुनर्बल, अप्सन बीमा छ उद्दीपक प्रतिक्रिया पुनर्बल, अप्सन सीमा पुनर्बल उद्दीपक प्रतिक्रिया, अप्सन डीमा उद्दीपक पुनर्बल र प्रतिक्रिया। यसको राइट एन्सर के हुन्छ तपाईहरुले कमेन्ट गर्नुहोला। कहाँ गइसक्यो? यसको राइट एन्सर के हुन्छ तपाईहरुले कमेन्ट गर्नुहोला। यसको राइट एन्सर हुन्छ अप्सन बी, अप्सन बी। यसको राइट एन्सर हुन्छ अप्सन बी, उद्दीपक प्रतिक्रिया पुनर्बल। उद्दीपक पछि के हुन्छ? प्रतिक्रिया हुन्छ, प्रतिक्रिया पछि के हुन्छ? पुनर्बल प्राप्त पाउँछ हैन, पुनर्बल प्राप्त हुन्छ हैन। त्यसले गर्दाखेरि अप्सन बी उद्दीपक प्रतिक्रिया पुनर्बल। त्यस्तै हाम्रो प्रश्न नम्बर 20 मा रहेको छ, तल दिएका मध्ये उत्तर बाल्यावस्थाको विशेषता कुन चाहिँ हो? अप्सन्सहरू छ हाम्रो यहाँ दिएको अप्सन्समा नक्कल गर्नु हैन, दिवास्वपन हैन, दिवास्वपन, अप्सन सीमा बाल समूह निर्माण, अप्सन डीमा परिचयको खोजी। यसको राइट एन्सर के हुन्छ तपाईहरुले कमेन्ट गर्नुहोला। यसको राइट एन्सर हुन्छ बाल समूहको निर्माण, अप्सन बी बाल समूहको निर्माण, अप्सन बी बाल, अप्सन सी बाल समूहको निर्माण, अप्सन सी बाल समूहको निर्माण। त्यस्तै प्रश्न नम्बर 21 मा रहेको छ, विद्यालय र समुदाय बीच सहसम्बन्ध विकास गर्न काममा मुख्य भूमिका निर्माण गर्ने दायित्व कसको हो? विद्यालय र समुदाय बीचको सहसम्बन्ध विकास गर्ने काममा मुख्य भूमिका निर्माण गर्ने दायित्व चाहिँ कसको छ? हाम्रो अप्सन्सहरू छ विद्यालय व्यवस्थापन समिति, शिक्षक अभिभावक सङ्घ, विद्यालय प्राध्यापक र अप्सन डीमा रहेको छ विद्यालय शिक्षक। यसको राइट एन्सर के हुन्छ तपाईहरुले कमेन्ट गर्नुहोला। यसको राइट एन्सर के हुन्छ तपाईहरुले कमेन्ट गर्नुहोला। यसको राइट एन्सर हुन्छ विद्यालय व्यवस्थापन समिति। विद्यालय व्यवस्थापन समितिले नै के गर्छ भन्दाखेरि विद्यालय र समुदाय बीचको सहसम्बन्ध विकास गर्ने काम गर्छ। त्यस्तै हाम्रो प्रश्न नम्बर 22 मा रहेको छ, तलका मध्ये कुन विषयमा समुदाय वा अभिभावकको भूमिका कम अपेक्षा गरिन्छ? तलका मध्ये कुन विषयमा समुदाय वा अभिभावकको भूमिका कम अपेक्षा गरिन्छ? अप्सन्सहरू छ। अप्सन छ हाम्रो स्थानीय क्षमता र सिपको उपयोग, अप्सन बीमा छ कक्षा कोठा शिक्षण सिकाइ, अप्सन सीमा रहेको छ विद्यार्थीको नियमितता, अप्सन डीमा छ सामाजिक परीक्षण। यसको राइट एन्सर के हुन्छ तपाईहरुले कमेन्ट गर्नुहोला। यसको राइट एन्सर हुन्छ अप्सन बी कक्षा कोठाको शिक्षण सिकाइ। कक्षा कोठाको शिक्षण सिकाइ चाहिँ के हुन्छ भन्दाखेरि समुदाय अभिभावकको भूमिका यसमा हुँदैन, किनभने समुदाय र अभिभावक चाहिँ के त कक्षा कोठामा शिक्षण सिकाइको के त त्यतिमा चाहिँ उनीहरूको भूमिका चाहिँ हुँदैन, यो चाहिँ शिक्षकको भूमिका हुन्छ। त्यस्तै हाम्रो लास्ट क्वेसन रहेको छ प्रश्न नम्बर 23, विद्यालयभित्रको औपचारिक सामाजिक संरचनाको सञ्चारमा सहभागी हुने प्रमुख पक्ष कुन कुन हुन्? विद्यालयभित्रको औपचारिक सामाजिक संरचनाको सञ्चार सहभागी हुने प्रमुख पक्षहरू कुन कुन हो? अप्सन्सहरू छ शिक्षक विद्यार्थी प्रशासन, शिक्षक विद्यार्थी समुदाय, शिक्षक विद्यार्थी अभिभावक, माथिका सबै। यसको राइट एन्सर के हुन्छ हजुरहरूले कमेन्ट गर्नुहोला। यसको राइट एन्सर हुन्छ अप्सन नम्बर ए शिक्षक विद्यार्थी र प्रशासन। सो अहिले हामी चाहिँ 23 नम्बरसम्म गरौँ, आधी क्वेसन्स अर्को भिडियोमा म लिएर आउँछु। तबसम्म पेजलाई फलो गरिराख्नु होला। पेजलाई फलो गर्दाखेरि अर्को भिडियो मैले अपलोड गर्दाखेरि तपाईँको प्रोफाइलमा देखा पर्छ। त्यसले गर्दाखेरि पेजलाई फलो गरिराख्नु होला र भिडियो कस्तो लाग्छ भिडियोलाई पनि सेयर गरिदिनु हुन म अनुरोध गर्दछु। हस् त, धन्यवाद। Thanks for watching.